नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आजको यस प्राइम स्टोरीमा हामी सिन्धुपाल्चोकको ठूलो सिरुवारी गाविसतर्फ केन्द्रित हुँदैछौँ। सिन्धुपाल्चोक भूकम्पले ग्रस्त बनाएको क्षेत्र कस्तो रहेको छ त? सिन्धुपाल्चोकको ठूलो सिरुवारी गाविसको पछिल्लो अवस्था, यी विषय समेटेर हाम्रा सहकर्मी मिलन जीसीले तयार पार्नु भएको स्थलगत रिपोर्टिङ यो हेर्नुहोस्।
दर्शकहरू, विनाशकारी महाभूकम्पले देशलाई नै क्षतविक्षत बनाएको छ। यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको ठुलो सिरुवारी गाविस अन्तर्गत भुलभुले गाउँमा छौँ र यहाँको गाउँ पनि कुनै एउटा सङ्लो बाँकी छैन। यहाँका स्थानीयवासीहरू बाहिर नै खुला आकाशमुनि बसिरहेका छन्। राहतको नाममा केही सामान्य रूपमा राहत पाए पनि उनीहरूलाई त्यो राहत पर्याप्त छैन। हामी यहाँका स्थानीयवासीसँग कुराकानी गर्ने जमर्को राख्दैछौँ। आमा सन्चै हुनुहुन्छ?
हजुर।
अनि यो तपाईँको चाहिँ के के गयो यो भूकम्पले?
मेरो छोरा दुईटाको चाहिँ गोरु बाख्रा 10-12वटा गयो यो भतिजघरको। नाति पलाती पऱ्यो यहीँ थलामा।
तपाईँको आफ्नै पलाती चाहिँ जुन भयो?
आफ्नै पलाती हो।
हजुर।
अब मेरो घर ऊ मेरो मैले पाएको छोराको चाहिँ हो ऊ दुईटा घर जेठाको, मेरो घर उहाँ ऊ उताको।
अनि तपाईँहरू कसरी बस्नु भएको छ अहिले?
अहिले टाढोमा छ नि हजुर। यहाँ यहीँ टाढोमा यहाँ।
कसरी बनाउनु भयो टहरा?
के गर्नु अब, बस्नु परिगयो। अब रातभरि भिजेको भिजेको त के गर्ने,
के पाउनु भएको छैन? राहत साथ देशभरि नै राहत पुऱ्याइरहेको छ।
त्यो अहिलेको उसमा केही पाएको छैन हजुर। अब एउटा पाल पाएको छ त्यति हो। अनि एउटा अलिकति त्यो चामल पाको पोकी पाएको छ दुईवटा जति, त्यति हो। बोरा पाएको छैन हामीले, त्यति हो।
भनेपछि बाहिरै बस्नुहुन्छ, बाहिरै पकाउनुहुन्छ, बाहिरै सुत्नुहुन्छ।
हजुर हजुर, त्यही हो। अब धरब छ, के गरी जानु हजुर। अनि त्यसरी बसिया छ,
अब त बर्खायाम पनि आउन लाग्यो, अब बाहिरै बस्नु भएको छ, अब कसरी बिताउनुहुन्छ त नि बर्खा त?
बाहिरै छ हजुर। के गरे के गरे हजुर, अब मरौँ कि बाँचौँ कि कसरी ऊ सास के गरी जाला भन्ने जस्तो छ नि त। सास के गरी जाला, अब यस्तै हो त। बालबच्चा छ, अब ऊ जति अब हुने जति बालबच्चा छ, अब त्यो पनि हेर्नु पर्यो। के गर्ने हजुर, खत्तम भइहाल्यो नि।
अहिले चाहिँ तपाईँहरूलाई चाहिँ आवश्यकता चाहिँ के के को छ अहिले? तपाईँहरू जुन भूकम्पपछि सबै घर नै लडेको छ होइन, अहिले चाहिँ तपाईँहरूलाई चाहिँ यो भइदिएदेखि चाहिँ हामीले चाहिँ यो बर्खायाम पनि कटाउन पाउँथ्यौँ भन्ने के छ, के लाग्छ?
अब त्यस्तै त्यस्तो अब वर्ग कटाउनु पाए भन्ने मात्रै छ हामीलाई। अब पाउने त अब उहाँबाट अब ऊ धरमले ल्याएदेखि हामी खाने हो, सास राख्ने हो। ल्याएन भने त्यसै बस्ने हो, त्यति हो हजुर हामी त।
म यसो घुमेर गाउँबाट आएर साथीहरू 3 र म गरेर 4जना अनि श्रीमती नाति गरेर 6जना यहीँनिर परेको। अनि एउटा नाति त्यता परेछ, अनि अरूलाई उपचार गर्दैछ, म चाहिँ यहीँतिर हुन्छ कि भनेर बसिरहेको छ। यी हात यस्तो छ,
तपाईँ के भयो हातमा चाहिँ के भयो?
हातमै घरले नितालले थिचेर यहाँ थिचेको हात चल्दैन।
अनि उपचार गर्नु भएको छैन?
उपचार यतैतिर गरेँ, चौतार पनि गएँ, अब बेसी हुन्छ कि भनेको अझ पनि राम्रोसँग पाएको छैन हात।
ठिक भएको छैन अझै? औषधि केही लिनु भएको छ? औषधि दिएको छ उपचार गराउँदाखेरि?
अलिअलि दिएको थियो, त्यो खाइसक्यो।
अनि तपाईँको घरमा चाहिँ के के थियो? अनि खाद्य धानहरू पनि होला, के के थिए?
धान मकै कोदो भागो अन्न जति यहीँ सबै छरिहाल्यो। अनि बाख्रा गयो, के अरे हाँडा माडा सबै पुरिहाल्यो, धुलो पिठो भयो। अनि त्यस्तै भएर अनि 4वटा बाख्रा एउटा गोरु सबै कुखुरा सबै केही झिक्नु नपाएको मेरो घरबाट,
केही निकाल्न पाउनु भएन?
केही पनि पाएन।
अनि यहाँ चाहिँ यो कोदालोहरू यो रहेछ, बेल्चाहरू रहेछ, के गर्न चाहिँ ल्याउनु भएको?
यो चाहिँ यो यहाँतिर खोजेर यति नै झिक्यो।
के झिक्नुभयो यहाँबाट?
यो यही खनेर यसो अलिअलि कहाँ रहेछ भनेर खोजेको।
के के यहाँ चाहिँ के के पुरिएका छन्?
ऊ काँसको डबकहरू फुटेछ, अनि त्यो धान थियो, कोदो पनि त्यस्तै थियो, मकै थियो, अनि सबै कुहिसकेछ हिजो आज खोदाल त।
धानहरू पनि थियो यहाँ।
अनि त्यस्तै भएर अहिले बिलबार छ, घर पनि यस्तो बस्ने ठाउँै छैन। हेर्नुहोस्, अब गर्ने के भनेर बर्खा लागिसक्यो। अब चाहिँ केही सरकारले केही हेर्छ कि भनेर बसिरहेको, आजसम्म पनि कोही पनि फर्केर यहाँ आउनु भएको छैन। अब बर्खा अब आजभन्दा भोलिभन्दा बर्खाले च्यापिसक्यो, घर भने केही पनि छैन। बच्चाहरू यस्तो छाप्रोमा राखेर बसिरहेको छु। अनि वस्तु ऊ त्यस्तै पाटोतिर बाँधिरहेको छु, यस्तै गरेर बसिरहेको छु।
अब बर्खायाम पनि अब केही समयपछि चाहिँ सुरु हुन्छ। अब त्यति बेलासम्म पनि केही जोडजाम भएन भने चाहिँ कसरी काट्ने मेसो गर्नुभएको छ त बर्खायाम?
अब के गर्नु, सरकार हेऱ्यो भन्ने त हो, आफ्नो साथमा पैसा छैन, यसो जस्तो जस्तो ल्याएर केही बनाउला भने आफ्नो साथमा पैसा पनि छैन, हात छ यस्तो, हातले केही गर्नु हुँदैन म, अनि यस्तै गरेर बसिरहेको छु।
भनेपछि तपाईँहरूलाई चाहिँ खानाको भन्दा पनि बस्नको चाहिँ अब गाह्रो भयो अब चाहिँ।
हजुर, अब बर्खा लागिसक्यो, बस्नुलाई बास त अब नभई नहुने, अब बनाऊ यस्तै हो, कहाँ बनाउनु, बर्खा लागिसक्यो, यसो केही आएर यसो बस्ने बर्खा टर्ने ठाउँ पायो, बनाउनु पाए हुन्थ्यो भन्ने मात्रै छ हाम्रोमा।
हस् बुवा, अब ढिलो चाँडो सरकारले पनि चाहिँ तपाईँहरूलाई यहाँ राहत, तपाईँहरूलाई बसोबासको चाहिँ व्यवस्था गर्ला, हामी पनि आशा गरौँ। हामी पनि सरकार समक्ष त्यही नै आह्वान गर्छौँ बुवा।
हस्।
पक्कै पनि दर्शकहरू, यति बेला देशका गाउँ गाउँमा खान पुगेको छ अहिलेसम्म। राहत सामग्री विभिन्न सङ्घ संस्थाबाट पुगेका छन्, खानेकुराहरू पुगेका छन्। तर अब चिन्ता यसको छ कि यो आउँदै अब केही समयपछि बर्खायाम सुरु हुन्छ, त्यो बर्खायाम कसरी कटाउने त्यसको चिन्ता छ यहाँका स्थानीयवासीको। सरकारले घोषणा गरेको क्षतिपूर्ति राहतका विषयमा जानकारी छैन यहाँका स्थानीयवासीको। उनीहरूलाई एउटै मात्र चिन्ता छ, अब चाहिँ यो बर्खायाम कसरी कटाउने। सिन्धुपाल्चोक स्थित ठुलो सिरबारी गाविसको यो उच्च माध्यमिक विद्यालय सेतीदेवी उच्च माध्यमिक विद्यालय हो। वैशाख 12 गते आएको विनाशकारी महाभूकम्पका कारण यो उच्च माध्यमिक विद्यालय अहिले क्षतिग्रस्त बनेको छ। एउटा भाग तलको भाग बसेको देखिएको छ यहाँ, अरू भागहरू ढल्किएको छ उता, पूर्ण रूपमा क्षतिग्रस्त बनेको छ, बस्नै नहुने गरी। र यहाँको विद्यालयमा अध्ययन गरिरहेकी एकजना विद्यार्थीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम?
सरिता सुनार।
कति कक्षामा पढ्नुहुन्छ?
10 क्लास।
यही स्कुलमा हो?
हो।
अनि वैशाख 12 गतेको भूकम्पमा कहाँ हुनुहुन्थ्यो तपाईँ?
वनमा।
त्यो दिन त स्कुल बिदा थियो।
थियो।
अनि अहिले तपाईँको स्कुल त पुरै क्षतिग्रस्त बनेको छ होइन? अब के भन्नुभएको छ यहाँको सर म्याडमहरूले चाहिँ कसरी पढाउने भन्नुभएको छ, के भन्नुभएको छ?
हामीले अब सर मिसहरूलाई कसैले पनि भेटेको छैन, थाहा छैन।
कहिलेबाट पढ्ने भन्ने कुरा के थाहा छैन? के जानकारी गराउनु भएको छैन?
छैन, हाम्रो घर उता टाढा छ, हामीलाई केही पनि थाहा हुँदैन। अनि आज चाहिँ यहाँ हेर्न आएको।
ए, स्कुल बल्ल आज हेर्न आएको कि के?
हजुर।
अनि कस्तो भएर चाहिँ त स्कुल आफू पहिला पढिराखेको स्कुल होइन, कस्तो कस्तो देखियो यहाँको स्कुल?
कस्तो सबै भत्किया छ, कस्तो नौलो नौलो देखिनु भएछ।
तपाईँ त अब 10 क्लासमा पढ्नु भएको छ, अब एसएलसी दिने पनि बेला भयो होइन? अनि अब स्कुल यस्तो भएको छ, कतिको समस्या पर्ने देख्नु भएको छ तपाईँको पढाइमा?
धेरै समस्याहरू देखिन्छ पढाइमा त।
कति समय भएको थियो 10 क्लास भर्खर स्टार्ट भएको थियो होइन?
हो।
यो बाहिर कतै पढ्ने के भन्ने र यहाँ जानकारी गराउनु भएको छैन?
छैन, हामीलाई थाहा छैन त्यो त।
यो भूकम्प गइसकेपछि चाहिँ अब यो क्षतिग्रस्त बनेका प्रभावित जिल्लामा चाहिँ 15 गतेबाट पढाइ सुरु हुने भन्ने कुरो पनि जानकारी छैन है?
त्यो त अस्ति चाहिँ सुनेको थियो 15 गतेबाट पढाइ खुल्छ भनेर, अनि त्यहाँबाट चाहिँ थाहा छैन।
अब कोसँग बुझ्ने त?
सर मिससँग
कहाँ हुनुहुन्छ सर मिसहरू थाहा छ कता हुनुहुन्छ?
थाहा छैन।
हो। पक्कै पनि दर्शकहरू, यो भूकम्पका कारण चाहिँ देशभरका हजारौँ विद्यालयहरू क्षतिग्रस्त बनेका छन्। अन्यल छ अब विद्यार्थीहरूलाई कहाँ राखेर पढाउने, तत्काल भवन निर्माण गर्न पनि सम्भव देखिएको छैन। सरकारले जेठ 15 गतेबाट प्रभावित जिल्लाहरूमा चाहिँ कक्षा सञ्चालन गर्ने जनाएको छ। हामी दृश्यमा देख्न सक्छौँ यो सेतीदेवी उच्च माविको यहाँका डेस्क बेन्चहरू चाहिँ बाहिर ल्याएर राखिएको छ। पक्कै पनि पढाइ सुरु गर्नको लागि चाहिँ यो ग्राउन्डमा चाहिँ डेस्क बेन्चहरू ल्याएर चाहिँ यहाँ राखेको हुनसक्छ। यहाँका विद्यार्थीहरू अनभिज्ञ छन्, कहिलेबाट पढाइ सुरु हुने भन्ने यो अन्यलता देशभरि नै छ। देशभरिका विद्यालयहरूका विद्यार्थीहरूमा छ, शिक्षक शिक्षिकाहरूमा छ। सिन्धुपाल्चोकको ठुलो सिरुबारी गाविसको स्वास्थ्य चौकी क्षतविक्षत भएपछि अहिले यसरी टेन्ट टाँगेर यहाँका स्थानीयवासीलाई चाहिँ स्वास्थ्य सेवा दिइरहेको छ। अहिले हामीसँग स्वास्थ्य चौकीका इन्चार्ज हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गएको, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
अनि अहिले चाहिँ स्वास्थ्य चौकी भत्किएर तपाईँहरू टेन्टमा स्वास्थ्य सेवा दिँदै हुनुहुन्छ।
हामीसँग चाहिँ अब यो रहेको ठुलो सिरुवारी गाविसको एकमात्र रहेको स्वास्थ्य चौकी पूर्ण रूपमा ध्वस्त भयो। अनि त्यस पश्चात हामीले यसरी ट्रेन सुरुवात गरेर यसरी चाहिँ उपचार गरिरहेका छौँ। ट्रेन पनि पर्याप्त मात्रामा छैन र यो जुन हामीलाई चाहिँ जिल्ला हस्पिटलले एउटा ट्रेन उपलब्ध गराएको छ र जुन अरू रहेको यो दुईवटा चाहिँ गाविसको ट्रेन छ र गाविसकै ट्रेन पनि हामीले भर्न गाविससँग समन्वय गरेर प्रयोग गर्दैछौँ र हामीसँग ट्रेन समेत अपर्याप्त भएको र चाहिँ अब बिरामीको चाप दिन प्रतिदिन बढ्दै गइराखेको छ। र तपाईँहरूले अहिले देखिहाल्नुभयो, यो चाहिँ अब अहिले जुन हामीले कोरियन रेड क्रसलाई चाहिँ अनुरोध गरेर हिजो र आज 2 दिन शिविर सञ्चालन गरेका छौँ। र यो शिविर सञ्चालन गर्नुको कारण चाहिँ किन भन्दा योभन्दा पहिला अगाडि यहाँ सिन्धुपाल्चोकमा डक्टरै नभएको जस्तो हामीले महसुस गऱ्यौँ र त्यस पश्चात साहाचोकमा चाहिँ बिपु मेमोरियल प्रतिष्ठान धरान को चाहिँ अब डाक्टरको टिम आएर बसेको थियो र हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ र उहाँहरू यहाँ आएर एक दिन शिविर दुईटा ग्रुप भएर चाहिँ शिविर सञ्चालन गर्नुभयो र त्यति बेला 600 भन्दा माथि 650को रेसियोमा चाहिँ उहाँहरूले चाहिँ अब यहाँका जनसमुदायलाई सबभन्दा यो भूकम्पको चाहिँ धक्का पश्चात सबभन्दा पहिला यहाँ आएर उपचार गर्ने पहिलो टिम भनेको धरान बिपी मेमोरियल प्रतिष्ठान जुन छ।
जुन यो 12 गतेको भूकम्प गयो अनि त्यसपछि 29 गते गयो, यहाँ चाहिँ कस्ता खालका चाहिँ घाइतेहरू अथवा बिरामीहरू, कस्ता खालका घाइते तथा बिरामीहरू उपचारका लागि आउने गर्छन् अहिले?
यहाँ चाहिँ धेरै मान्छेहरू चाहिँ पुरिएर घर भत्किएर घर पुरिएर चाहिँ आइराखेका छन् र धेरैको चाहिँ अब हात खुट्टा चाहिँ अब काट्नुपर्ने समेत अवस्था आइसकेको छ। यो चाहिँ अब धेरै चाहिँ अब इन्फेक्सन कन्ट्रोल गर्न सकिएको छैन र यो भूकम्प पश्चात झाडाबन्ताको समेत सुरुवात भइराखेको छ। हामीले यस स्वास्थ्य चौकीमा प्रति 3-4 जना एकदम सिभियर डायरियाका केसहरूलाई सलाइन पानी दिएर समेत उपचार गरिराखेका छौँ र यहाँ हामीले उपचार गर्न नसकेका केसहरू जिल्लामा चाहिँ रिफर गरेर समेत पठाइराखेका छौँ।
जुन औषधिहरू जुन तपाईँहरूले यो स्वास्थ्य चौकी अहिले यो टेन्टमा तपाईँले गरिरहनु भएको छ, सेवा दिइरहनु भएको छ, औषधिहरू पर्याप्त छन्? यहाँका स्थानीयवासीहरू जुन घाइतेहरू बिरामीहरू यहाँ आउँछन्, औषधिहरू पर्याप्त छन्?
हामीसँग पर्याप्त औषधि त छैन। जुन हामीसँग नेपाल सरकारले जुन पठाइराखेको 25 आइटम औषधिहरू चाहिँ हामीसँग पर्याप्त छ र अन्य आइटमहरू पर्याप्त छैन। यदि हामीसँग पर्याप्त भयो भने पनि हामीले हेर्नुहोस् त हामीले राख्ने ठाउँ छैन। यो ट्रेनमा यसरी घाममा राख्ने हो भनेदेखि यो चाहिँ अब यसको पोटेन्सियल शक्ति नाश भएर हामीले भोलि गएर केही पनि औषधिले काम नगर्न सक्ने अवस्था हुन्छ र औषधि खुवाउनु र उसलाई चाहिँ अब पिठो दिनुमा केही फरक नहुन सक्छ। यसरी चाहिँ हामीले घाम र पानीबाट चाहिँ टाढा राख्नुपर्ने भए तापनि अब हामीले हाम्रो बाध्यता हाम्रो ठाउँ नभएको कारणले गर्दा यसरी पालमुनि घाममा चाहिँ औषधि सुकाएर राखेका छौँ।
अब यसरी चाहिँ हामीले शीतलमा छारीमा राख्नुपर्ने चिज हो। तर अब यहाँ हेर्नुहोस्, तपाईँ भित्र पस्न सक्नुहुन्छ, भित्र हप हप तातेर अब जुन भाँडाहरूमा हेर्न सक्नुहुन्छ सलाइन पानीहरूमा बाफ आइराखेको छ, औषधिहरू चाहिँ तातिएर चाहिँ अब बसेका छन्। यस्तो अवस्थामा हामीले राखेका छौँ। अब यो कुनै पनि अब सङ्घ संस्थाले यदि तत्काल भवनहरू नबनाइदिने हो भने अब केही यसमा चाहिँ अब धेरै कठिनाइ आइराखेको छ। र
जुन तत्कालको लागि त भवन निर्माण गर्न केही समय लाग्ला होइन। अब यो तपाईँले भन्नुभयो यो टेन्टमा राख्दाखेरि घामले गर्दा औषधि त्यो पिठो दिनु र औषधि दिनुको कुनै विकल्प हुँदैन भनेर भन्नुभयो। तत्कालको विकल्प चाहिँ के छ? यो टेन्ट बाहेक औषधि पनि सुरक्षित हुने तरिकाले चाहिँ राख्नको लागि चाहिँ तत्काल विकल्प चाहिँ के छ?
तत्काल त अब जस्तो विद्यालयहरूमा बनाएको जस्तो ट्रस बनाउने हो भने अलि हाइटमा चाहिँ अब अर्को अर्को हुन्छ होइन, त्यसमा चाहिँ वरिपरि फलामको चाहिँ डन्डी हुने भयो, जस्ता पनि राखेर चाहिँ त्यसरी ट्रस राख्ने हो भने पनि केही त सुरक्षित गर्न सकिन्थ्यो। अब एउटा विकल्प थियो। अब तर कसले गरिदिने यो? अब यहाँ गाउँमा हेर्ने हो भनेदेखि अब सबै जनताहरूका घर भत्किएका छन्। अहिले पनि यहाँ प्राप्त मात्रामा हामीसँग चाहिँ अब हेर्नुहोस्, तपाईँहरू चाहिँ अब बस्ती बस्ती उजाड भएका छन्, तपाईँ हेर्न सक्नुहुन्छ कुनै एउटा पाल छैन, त्यत्तिकै चाहिँ मान्छेहरू खुल्ला आकाशमुनि अहिले पनि बसिराखेका छन्। यस्तो अवस्था भइराखेको छ। अब सरकारले अब दिन त खोइ अब जस्ता दिने भनेर चाहिँ अब भनेको सुनेको समाचारमा सुन्न पाइएको थियो। अब तैपनि अब अहिले 15,000 दिने भनेको छ, अब तर त्यो अहिलेसम्म आइपुगेको छैन। हामीसँग चाहिँ अब यति भन्नुहोस्, काठमाडौँबाट लगभग 85-86 किलोमिटरको दूरीमा रहेको चाहिँ अब ठुलो सिरुवारी र सदरमुकामबाट 17 किलोमिटरमा रहेको ठुलो सिरुवारी छ। र यहाँ हामीलाई अहिले सञ्चारविहीन भएका छौँ हामी। कुनै हामीले यहाँ मोबाइलहरू चार्ज गर्न समेत एउटा पाएको छैन, कुनै यहाँ सोलर प्यानलहरू समेत कसैले केही फिट गरिदिएको छैन। कुनै एउटा भनौँ न यहाँ सरसफाइको लागि भनौँ न यहाँ हामीलाई चाहिँ एकदम अब हेर्नुहोस् यहाँ एउटा टोयलेट समेत छैन, जथाभावी चाहिँ अब खुल्ला रूपमा चाहिँ दिसा पिसाब गरिराखेका छन्। अब यो कारणले गर्दा र यहाँ चाहिँ अब पानीको समेत अब कठिनाइ छ, यहाँ पानीको छैन, यहाँबाट चाहिँ लगभग आधी घन्टा हिँडेर जानुपर्छ पानी लिनको लागि।
भनेपछि औषधि बिरामी भएकोलाई औषधि दिएर मात्रै भएन, अब यो स्वास्थ्य सम्बन्धी पानी लगायतका खुला दिशा पिसाब गर्नेले गर्दा पनि त विभिन्न रोगहरू निम्तिएको छन्, औषधिले मात्रै त काम गर्ने भएन।
काम गरेन। औषधि यहाँ हामीले दिन सक्छौँ तर उनीहरूलाई पानी दिन सकेका छैनौँ। जो बिरामी आएका छन् उनलाई औषधि खाँदाखेरि अब पानी समेत हामीले उपलब्ध गराउन सकेका छैनौँ। र यहाँबाट पानी लिन जानको लागि भनेको लगभग आधी घन्टा ओह्रालो जानुपर्छ, पौने घन्टा हिँडेर आउनुपर्छ र त्यहाँ गएर एकजना कसैलाई पानी लिन गयो कोही व्यक्ति भनेदेखि उसले एक घन्टा लाइन बस्नुपर्छ।
यो तपाईँले स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने कामहरू पनि त गर्नुभयो होला नि, स्थानीयहरूलाई चाहिँ यसो गर्नुपर्छ, अब यो विपत्तिपछि प्रकोपपछि यस्ता महामारी फैलिन सक्छन् भनेर त्यो खालका जानकारीहरू पनि त गराउनु भयो होला।
अब यस हाम्रो ठुलो सिरुवारी गाविसमा भूकम्पको कारणले गर्दा 75 जनाको ज्यान गयो र 75 जनाको चाहिँ अब मृत्यु भएको छ। र अब मलाई लाग्छ यो यदि सबैजना सतर्क नहुने हो र पानीलाई शुद्धिकरण गरेर नखाने र पानी उमालेर नखाने हो भनेदेखि अब यो 75 जना भनेको त एकै दिनमा पनि जान सक्ने, महामारीको रूपमा जान सक्ने सम्भावना मैले देखेको छु। किनभने अहिले टोल टोलमा झाडाबान्ता चाहिँ अब फैलिन सुरुवात गरिसकेको छ। हामीले चाहिँ अब टोल टोलमा गएर स्वास्थ्य शिक्षा दिने, जनचेतना जगाउने काम गरिरहेका छौँ। यहाँ आएका बिरामीहरू सबैलाई चाहिँ कम्तीमा पानी उमालेर खाइदिनुहोस्, बासी सडे गलेकाहरू केही चिज नखानुहोस्, कुनै कसैले राहतको नाममा अब त्यो कुहिएका पाउरोटीहरू ल्याएर दिन्छन् भने त्यस्ता चिजहरू नखानुहोस्। यदि दिन चाहनेहरूले फ्रेस चिज मात्रै ल्याएर दिनुहोस्। यो सडे गलेका चाहिँ केही यिनीहरू चाहिँ अब नेपालीहरू खान नपाएका हुन्, यिनीहरूलाई जे दिए पनि खान्छन् भन्ने नसोचिदिनुहोस् भन्ने चाहिँ अब आग्रह समेत कुनै सङ्घ संस्थालाई पनि मैले गरेको छु। र यहाँका जनसमुदायलाई चाहिँ अब कम्तीमा पनि पानी उमालेर खानुहोस् र ताजा र सफा चिज मात्रै खानुहोस् भनेर चाहिँ हामीले स्वास्थ्य शिक्षा चाहिँ दिइराखेका छौँ।
तपाईँहरू कतिको सङ्ख्यामा यहाँ चिकित्सकहरू कतिको सङ्ख्यामा हुनुहुन्छ, के छ, कसरी चाहिँ यहाँ उपचार गरिरहनु भएको छ स्वास्थ्य?
हामीसँग अब स्वास्थ्य संस्थाको इन्चार्जको रूपमा म छु र यहाँ हामीसँग दुईजना अनमी दिदीबहिनीहरू हुनुहुन्छ र हामी स्वास्थ्यका जम्मा 3 जना छौँ र हामीसँग 9 वार्डमा 9 जना स्वयंसेविकाहरू हुनुहुन्छ र हामीले वार्डै पछि चाहिँ अब हामीले अति आवश्यक पर्ने औषधिहरू चाहिँ खाँचो गरेका छैनौँ, यदि आवश्यकता छ भने ल्याइजानुहोस् भनेर पठाएका छौँ। र यहाँ पनि हामीसँग कुनै यस्ता एसेन्सियल ड्रग जति छ हामीलाई अहिले इमर्जेन्सी चाहिने औषधिहरू हामीले जिल्लाबाट पनि अपर्याप्त रूपमा राखेका छौँ। र हामीले जुन बीपी मेमोरियल प्रतिष्ठान जुन धरानको एक दिनको चाहिँ अब शिविर सञ्चालन गरेको थियो, त्यसकै जुन हामीले चाहिँ एउटा शिक्षा पायौँ, एकै दिनमा चाहिँ अब 600 650 जना उपचार पाइसके पश्चात अनि फेरि मैले पछि अहिले हिजो र आज चाहिँ कोरियन रेड क्रसलाई अनुरोध गरेर यहाँ चाहिँ शिविर सञ्चालन गरेको छु।
दैनिक कतिको सङ्ख्यामा चाहिँ यहाँ बिरामीहरू आउने गर्छन्, के छ?
हिजो 142 जना थियो र आज 182 जना छ। र अन्य हामीले चाहिँ अब यो शिविर भनेर चाहिँ बस्दाखेरि चाहिँ यसरी आएको छ र यति हुँदा पनि हामीले चाहिँ कैयौँ भन्न सामान्य बिरामीहरूलाई हेरेका छैनौँ। अलि जटिल जुन बिरामीहरू छन् त्यसरी मात्रै शिविरमा आउनु होला भनेर चाहिँ खबर गरेका छौँ। र जो अब हामीसँग स्वास्थ्य संस्थामा अब नियमित रूपमा 50-60 जनाको रेसियोमा बिरामीहरू आइराख्नु भएको छ अहिले।
सिन्धुपाल्चोकको ठुलो सिरुवारी गाविस अन्तर्गत भुलभुले गाउँमा आज राहत आइसकेपछि यहाँका स्थानीयवासीहरू तछाड मछाड गरेर राहत लिनको लागि आइपुगेका थिए र यो भुलभुले गाउँ पारिपट्टि चौतारा पर्छ र यो डाँडामाथि, यहाँभन्दा माथि डाँडामा कोट डाँडा पर्छ। कोट डाँडामा मात्रै माथि नै राहत आउने गर्थ्यो। यहाँका कतिपय स्थानीयवासी अनभिज्ञ हुन्थे, राहत कति बेला आयो, को कोलाई बाँडियो भन्ने कुरा अनभिज्ञ हुन्थे। आज यो भुलभुले गाउँमा राहत आइसकेपछि अलिकति भए पनि राहतको महसुस भएको छ र हामी यहाँ राहत पाइसकेपछि यहाँका एकजना दाईसँग कुराकानी गर्न गइरहेका छौँ। दाई, राहत आज कतिको खुसी हुनुहुन्छ?
हो, धेरै राम्रो भयो हजुर, यो गाउँको लागि राम्रो भएर आयो। के के गर्नु, हामी नमस्कार गर्ने थियो।
अनि राहत यसभन्दा अगाडि यहाँ आइपुगेको थियो कि थिएन?
अस्ति पनि एक दुईपल्ट आयो, फेरि आज पनि आयो। आयो राम्रो।
भनेपछि तपाईँहरू यहाँ राहत यहाँ माथि कोट डाँडामा आउँदो रहेछ, तपाईँहरू चाहिँ थाहा पाउनुभयो भने मात्रै लिन पाउनु रहेछ होइन?
हजुर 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 हजुर।
भनेपछि आज यहाँसम्म आइपुग्दा चाहिँ खुसी हुनुहुन्छ तपाईँहरू?
खुसी भयो हजुर।
तपाईँहरूलाई अब चाहिँ आवश्यकता के के छ? खानाको भन्दा पनि अरू आवश्यकता के छ?
घर छैन, के छैन, त्यो अफिस छ।
आवश्यकता ठुलो कुरो त अब यसो पालकै आवश्यक के बर्खा लागिरहेछ।
तिरपाल सिरपाल, तिरपालहरू छैन, त्यो
अनि भनेपछि आज राहत पाउनुभयो होइन, खुसी हुनुहुन्छ?
हजुर खुसी खुसी छ,
खुसी भयो हजुर।
अनि घर त सबै लडेको छ यहाँ गाउँमा होइन, सबैको घर लडेको हामीले पनि देख्यौँ, गाउँ लडेको होइन, कसरी बस्नु भएको छ?
नलडेको त कुनैको पनि छैन। हामी त्यही पाल पाएको छ एकवटा, त्यो बारीतिर छाप्रो बनाएर बसिने गरेको छ।
कति दिन त्यसरी बस्ने त?
अब यो बर्खा लागिसक्यो, कति दिन त्यसरी बस्ने? घरमा बसौँ भने यस्तो घरमा बसौँ भने फेरि मरिहालिन्छ होइन।
अनि अब बर्खायाम आउँदैछ, अब बाहिर खुला ठाउँमा चाहिँ छाप्रो हालेर बस्नु भएको छ, पानी पऱ्यो भने त तपाईँहरूलाई त समस्या होला नि त।
अब समस्या ठुलो समस्या छ, ठुलो समस्या छ। एउटा मात्रै समस्या होइन, संसारै त्यस्तै। अनि बारीभित्र मकैभित्र छाप्रो बनाएर बसेको छ। अब
अब के भइदिएदेखि चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति अब खाना त खानापिनाको त भइसक्यो होइन,
खानुपिनाको अलिअलि भइसक्यो, किनभने हामीलाई छानोको लागि भइदियो हामीलाई यो हुने छानोको लागि
सरकारबाट चाहिँ के के अब त्यो घर सबै ध्वस्त भएकोहरूलाई चाहिँ यति क्षतिपूर्ति दिने, टिनको पाताको लागि यति चाहिँ दिने भन्ने खालको कुरो छ, के थाहा पाउनु भएको छ?
त्यो खोइ त्यो त थाहा छैन। त्यो त अस्ति अब क्षति हुनेहरूको मर्नेहरूलाई चाहिँ अब 40,000 किराया खर्च भनेर दिएको छ। त्यहाँ पछि कति पाउने भन्ने कुरो पनि त्यति हामीलाई थाहा छैन। अनिखेर अब यो क्षति भएको, अब घर लडेको कति दिने भन्ने कुरो हामीलाई थाहा छैन।
अनि अब यहाँबाट पनि त राजनीतिक दलहरू पनि त आयो होला नि, यहाँ नेताहरू आयो होला नि,
राजनीतिक दलहरू आउँछ, नेता आए, हेरे गए, उनीहरूको के के गर्दैछन्, हिँड्दैछन्,
केही लिएर आएन यहाँ आउँदाखेरि?
के ल्याउनु त यो अब पाल ल्याउँदाखेरि यही हो, 20वटा पाल ल्यायो भने 100 जना हुन्छ, जसले सक्छ उसले लान्छ। अब 20वटा पाल ल्याएर आउँछ, मान्छे 100 जना हुन्छ, अनि जसको बल्छ उसैले लान्छ। अब कोहीले 3वटा 4वटा पनि पाइसक्यो, कोहीले एउटा पाउनु भने गाह्रो, त्यस्तो भइरहेको छ। अब एउटा गाउँ मात्रै होइन, जुन गाउँ पनि त्यतिकै
अझै के आउला भन्ने आशा छ तपाईँहरूलाई सरकारबाट?
सरकारबाट ल्याएदेखि त आउँछ कि भन्ने आशा त छैन। अब कोही 6 महिनासम्म त दिन्छ भन्ने पनि भन्छन्। अनि ठुलो कुरो हाम्रो बसोबासको लागि छाना नै कम भएर हामीलाई बेइज्जत भइरहेको छ,
केटाकेटीहरूलाई पनि गाह्रो भयो होला।
गाह्रो भएको छ। अब बच्चा हुनेहरूलाई अब पानी परेपछि अब अलिक ठुल्ठुलो पाल हुने राम्ररी बसेका छन्, पाल नहुनेले रातभरि उठेर पनि बस्नुपर्ने आवश्यक ठुलो छ अहिले त्यो छ। अब किन भन्दा हेर्दाखेरि अब आफ्नो मात्रै होइन, पल्लो गरेर हेरे पनि त्यस्तै, वल्लो गरेर हेरे पनि त्यस्तै। अनि कसले चाहिँ कसलाई सहयोग गर्नु, गाउँले त केही गर्ने कुरो भएन होइन।
भएन।
अब एउटा मात्रै घर लड्दाखेरि पो जम्मैले सहयोग गर्ने, यो त गाउँै जम्मै लडेपछि कसले सहयोग गर्ने?
अब आफूले सहयोग गर्नु भएको छ, अन्तबाट भन्दा पनि आफै मिलेर चाहिँ सहयोग गर्नु भएको छ।
मिलेर चाहिँ बस्नु पर्यो।
तिन घर चार घरको एक ठाउँमा पाल टाकेर त्यहीँ भात पकाउने खाने गरेर। म अस्ति यहाँ बसेँ 6-7 दिनसम्म। पानी पर्छ रातभरि, छाप्रो सानो, अनि पानी परेपछि सिरो टाउकोमाथि ओढ्यो बस्यो, पाल पनि छैन केही पनि छैन। अनि सिरो ओढ्यो, सिरो भिजिसकेपछि 5 दिन सुकाउँदैन, सिरो सुक्दैन।
हस्, धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद, यति दुःख पाउनुभयो।
दर्शकहरू, पक्कै पनि यो सिन्धुपाल्चोक जिल्लाका विभिन्न गाउँहरूमा चाहिँ पीडा छ, सबै स्थानीयहरूमा चाहिँ पीडा छ, तर त्यो पीडालाई लुकाएर हाँस्ने गरेका छन् यहाँका स्थानीयवासीहरू। केही राहत भए पनि बाँडेर खाने कोसिस गरेका छन्, छाप्रो आफैले बनाएर एक अर्कामा चाहिँ सहयोग गरेर चाहिँ बस्ने गरेका छन्। उनीहरूको यो मित्रता एकताले एउटा पाठ पनि सिकाएको छ। क्यामेरामा वाइपी घिमिरेका साथमा मिलन जीसी, हिमालय टेलिभिजन, सिन्धुपाल्चोक, बुलबुले।
हवस् त, आजको लागि प्राइम स्टोरी यति नै। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
हामी हौँ Ambe Steels.
Ambe Cement, यो देशको शिर उच्च राख्दै।
Classic Tech, when speed and reliability matter.
अब खाउँ वाइ वाइ आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।